जय मसीह। सम्पूर्ण प्रभुमा अति नै प्रियजनहरूमा हाम्रो परमेश्वर महान परमेश्वर अनि जीवित परमेश्वर हुनुहुन्छ। परमप्रभु परमेश्वरले हामीलाई शरीर, प्राण र आत्मामा बनाउनु भएको छ। परमप्रभु येशूले हामीलाई उद्धार र मुक्ति दिँदै गर्नुहुँदाखेरि उहाँले हामीलाई शरीर र प्राण र आत्माको उद्धारको लागि उद्धारको काम गर्नुभएको। आओ हालेलुया। परमप्रभु परमेश्वर जसले चाहिँ हामीलाई आत्मा, प्राण र शरीरमा उद्धार गर्नुको लागि आउनुभयो र गर्नुभएको छ। हालेलुया। परमेश्वरलाई महिमा भएको होस्। हामी यस कारणले गर्दाखेरि परमप्रभु परमेश्वरलाई शरीरमा, प्राणमा अनि आत्मामा आराधना गर्दछौँ। परमेश्वरको जीवित वचन पहिलो थेसलोनिकीको पुस्तक 5 अध्यायको 23 पदले यहाँ यसरी भन्दछ, शान्तिका परमेश्वर आफैले सम्पूर्ण रूपले तिमीहरूलाई चोखा तुल्याउन् र तिमीहरूका समस्त आत्मा, प्राण र शरीर हाम्रा प्रभु येशू ख्रिस्टको आगमनमा निष्कलङ्क रहून्। हालेलुया। परमेश्वरलाई महिमा भएको होस्। प्रार्थना गरौँ अनि परमेश्वरको वचनमा हामी अघि बढौँ। जीवित अनि दयालु परमेश्वर, हामी तपाईँलाई महिमा दिन्छौँ। ओ तपाईँ परमप्रभुले आज दिन लाग्नुभएको वचनको मोहरलाई, ओ खोल्दै गर्नुभएको यो मोहरलाई तपाईँको हातमा राख्छौँ। वचन बोल्नलाई अनि सुन्नलाई तपाईँ पवित्र आत्माको अभिषेक अनि हस्तक्षेप रहोस् भनिकन यो सारा समय तपाईँको हातमा राख्दै आशिष माग्छौँ जीवित येशू प्रभुको नाउँमा, आमेन, आमेन। हालेलुया। यहाँनिर हेर्दै गर्दा परमेश्वरको वचनले भन्छ कि उहाँको दोस्रो आगमन हुँदै गर्दाखेरि अथवा उहाँलाई भेट्दै गर्दाखेरि तपाईँ र मेरो शरीर, प्राण र आत्मा चाहिँ सम्पूर्ण रूपले चोखा तुल्याइनुपर्छ भनिकन यहाँ बताइएको छ। येशू प्रभुले नि तपाईँ र मलाई उद्धार र मुक्ति दिनुभएको छ। परमप्रभुले हामीलाई जस्टिफिकेसन अनि सेन्क्टिफिकेसन र त्यसपछि त्यो परमेश्वरले नै त्यो कम्प्लिटनेसमा लानुहुन्छ। परमप्रभुले हामीलाई जब हामीलाई बचाउनु भयो, जब हामीलाई उद्धार गर्नुभयो, त्यो बेला हामी जस्तो थियौँ त्यस्तै परमेश्वरले हामीलाई उद्धार गर्नुभयो। हामी आत्मामा मरेका थियौँ, प्राण हाम्रो चाहिँ खतम थियो अनि शरीर पनि खतमै थियो। त्यस्तो अवस्थामा नि परमेश्वरले हामीलाई उद्धार अनि मुक्ति दिइसक्नुभयो। अब परमेश्वरले हामीबाट के चाहनुहुन्छ? प्रोसेस, अब चाहिँ हामीसँग प्रक्रिया भएको चाहनुहुन्छ। त्यो चाहिँ पवित्रतामा, पूर्णतामा परमेश्वरले हामीलाई त्यो पूर्णताको प्रक्रियामा हामीलाई राखिदिनु भएको छ। उद्धार गर्दै गर्दा प्रभुले त्यो कुराको डिमान्ड राख्नु भएन। परमेश्वर येशूले चाहिँ तपाईँ र मलाई मुक्ति दिनको लागि तिमी चाहिँ पहिला पवित्र भएर आऊ, पहिला चाहिँ तिमी सिद्ध भएर आऊ, पूर्ण रूपले चोखा भएर आऊ, अनि म तिमीलाई चाहिँ उद्धार र मुक्ति दिनेछु, अनन्ततामा म फेरि गरिकन पुनर्स्थापित गर्नेछु भनिकन परमेश्वरले येशूले भन्नु भएन। येशूले हामी पापी छँदै हामीलाई पवित्र बनाउनको लागि, हामीलाई शुद्ध बनाउनको लागि, हामीलाई उहाँको महिमामा प्रवेश गर्नको लागि हाम्रो निम्ति उहाँले रगतको मूल्य लगाइसक्नु भएको छ। तर जसै परमेश्वरले हामीलाई बचाइसक्नुभयो, छुटकारा दिइसक्नुभयो, अब हामी एउटा यात्रामा छौँ, एउटा दौडमा छौँ, जुन दौडमा परमेश्वरको वचनले भन्छ तिमीहरू अब यो दौडमा हुँदै गर्दाखेरि, यो दौड सिद्धाउँदै गर्दाखेरि तिमी आत्मा, प्राण अनि शरीरमा चाहिँ निष्कलङ्क हुनुपर्छ, पूर्ण रूपले निष्कलङ्क हुनुपर्छ। यो तीनवटै क्षेत्रमा, शरीरमा, प्राणमा अनि आत्मामा भनिकन परमेश्वरको वचनले हामीलाई बताउँदछ। प्रियहरू, यो तपाईँ र मेरो लागि अति नै महत्त्वको कुरा हो। जब पनि तपाईँ र म परमेश्वरको स्वरूपमा बनिएको भनिकन हामी भन्छौँ नि, परमेश्वरले हामीलाई आफ्नै स्वरूपमा बनाउँदै गर्दाखेरि उहाँले माटोबाट बनाउनु भयो, तर तपाईँ र मलाई शरीर, प्राण र आत्मामा बनाउनु भएको छ। हालेलुया। अनि परमेश्वर येशूले तपाईँ र मलाई रोजिसक्नु भएपछि अब हाम्रो एउटा यो यात्रा छ, यो एउटा दौड छ, एउटा अभ्यास छ, अनि त्यो चाहिँ जीवनभरि रहने कुरा हो अनि जीवनभरि चलिरहने कुरा हो। यो चाहिँ पवित्रताको मार्गमा, पवित्रताको यो प्रक्रियामा हामी चल्दैछौँ। अनि तपाईँ र म परमेश्वरको वचनले भन्छ हामी हाम्रो पृथ्वीको बसाइ सक्दै गर्दाखेरि, हालेलुया, अथवा प्रभु येशू आउनु हुँदै गर्दाखेरि तपाईँ र म शरीरमा मात्रै ठिक भएर पनि भएन, प्राणमा मात्रै ठिक भएर पनि भएन, आत्मासम्मै ठिक हुनु पर्यो। आत्मामा मात्रै ठिक भएर पनि भएन, प्राणमा मात्रै ठिक भएर पनि भएन, शरीरमा पनि ठिक हुनु पर्यो। हालेलुया। किनकि तपाईँ र म जान्दछौँ कि हाम्रो शरीरभित्र प्राण बस्दछ, प्राणभित्र आत्मा बस्दछ। अन्डालाई हामीले हेऱ्यो भने बाहिरदेखि खोस्टा हुन्छ, त्यसको भित्र सेतो भाग हुन्छ, त्यो भित्र पहेँलो भाग हुन्छ। बाहिरको खोस्टाभित्र सेतो हुन्छ, सेतोभित्र पहेँलो हुन्छ। हाम्रो शरीर पनि त्यस्तै हो। बाहिर चाहिँ शरीर छ है, मानिसको जीवन बाहिर शरीर छ, त्यसको भित्र प्राण बस्दछ अनि प्राणभित्र चाहिँ आत्मा बस्दछ। हालेलुया। यस कारणले गर्दाखेरि तपाईँ र मेरो जीवन शरीर, प्राण र आत्माले अर्थ राख्ने जीवन हो। तपाईँ र म यो भन्न सक्दैनौँ म शरीरमा जस्तो भए पनि हुन्छ, म आत्मामा मात्रै ठिक हुन्छु, प्राणमा मात्रै ठिक हुन्छु, मैले राम्रो सोचे भइहाल्यो, मेरो चरित्र आचरणहरू राम्रो भए भइहाल्यो। मिल्दैन त्यस्तो कुराहरू, त्यस्तो कुराहरू मिल्दैन। शरीरमा पनि सही भयो भने मात्रै सही कुरा हुनेछ। अनि हामी यो पनि भन्न सक्दैनौँ म शरीरमा मात्रै ठिक हुन्छु, बाँकी कुराहरू प्राण र आत्मामा जेसुकै होस् भन्न सक्दैनौँ, हामी भन्न मिल्दैन।
परमेश्वरले तपाईँ र मलाई यो तीनवटै क्षेत्रमा निष्कलङ्क बनाउनको लागि बोलाउनु भएको छ। हामी जस्तो थियौँ त्यस्तै बोलाइयौँ, तर अब यो निष्कलङ्क हुने प्रक्रिया चाहिँ सुरु भएको छ। जुन दिन तपाईँ र मैले प्रभुलाई चिन्यौँ, जुन दिन प्रभुलाई हामी ग्रहण गऱ्यौँ, जुन दिन प्रभुसँगको यात्रा हाम्रो सुरु भयो, त्यहाँदेखि यो पनि सुरु भएको छ। अनि यो चाहिँ बढ्दै जाने कुरा हो, यो चाहिँ निखारिँदै जाने कुरा हो, यो चाहिँ सफा अझै शुद्ध हुँदै जाने कुरा हो। हालेलुया, हालेलुया। यो चाहिँ शुद्ध हुँदै जाने कुरा हो। र एउटा हामीले बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि शरीरको कुरा चाहिँ नि, शरीर चाहिँ जब समयहरू बित्दै जान्छ कमजोर हुँदै जान्छ है। शरीर चाहिँ जति स्वस्थ भए पनि समय बित्दै जाँदा, पृथ्वीको बसाइ बित्दै जाँदाखेरि यो चाहिँ कमजोर हुँदै हुँदै जान्छ भने प्राण र आत्माको कुरा झन् झन् बलियो बलियो अनि किम्ती किम्ती हुँदै जानुपर्छ, किम्ती किम्ती हुँदै जानुपर्छ। प्रियहरू, धेरै पटक हामीले शरीरको मात्रै वास्ता गर्छौँ। हामीलाई चङ्गाई हुनुको लागि शरीरकै कुराहरू होइन, हामी प्रभुमा आउँदै गर्दाखेरि पनि चङ्गाई मिल्छ कि मिल्दैन, अनि धेरै पटक हामी शरीरको कुरा मात्रै हामी धेरै गर्छौँ। प्रार्थना पनि हामी जब शरीरमा कमजोर हुन्छौँ, जब शरीरमा रोगी हुन्छौँ, त्यो बेला मात्रै प्रार्थना गर्छौँ। अनि हामीलाई शरीरको लागि धेरै वास्ता फिक्र हुन्छ, हामीले शरीरको लागि धेरै कुराहरू खर्च गर्छौँ, उपचारमा धेरै खर्च गर्छौँ, धेरै कुराहरू गर्छौँ। तर हाम्रो प्राणको अवस्था के छ, हाम्रो आत्माको अवस्था के छ, त्यो कुरा हामी बिर्सी पठाउँछौँ। अनि यो विशेष गरिकन यो अहिलेको लकडाउनको समयमा, कोरोनाको समयमा यो सबै कुरालाई हेर्दै गर्दाखेरि यो तिनवटै कुरामा यसले असर पारेको छ। शरीरमा पनि असर पारेको छ, किनभने हामी घुम्न पाएका छैनौँ, कसरतहरू गर्न पाएका छैनौँ, व्यायामहरू गर्न पाएका छैनौँ, अनि हामीले असल कुराहरू सही सही फ्रेस सागवस्तुहरू खान पाएका छैनौँ, अनि कति कुराहरू अभावहरू छन्, खाद्यान्नको अभावहरू छन्, धेरै कुराहरूको महँगाई धेरै छ। अनि यस कारणले गर्दाखेरि हामीले शरीरमा पनि यसले असर गरेको छ, प्राणमा पनि असर गरेको छ, प्राणमा पनि यसले असर गरेको छ। धेरै कुराहरू हामीले नराम्रो कुराहरू समाचार मात्रै सुन्छौँ, कति यति मऱ्यो उति मऱ्यो अरे, अनि हामीलाई प्राणमा पनि यसले के गर्छ, अब मर्ने, अब धेरै कुराहरूको कुराहरू यस्तो भएर उस्तो भएर धेरै कुराको परेसानी मात्र यसले गरेको छ। अनि आत्माको कुरा गर्दै गर्दाखेरि आत्मिक अभ्यास हामीले गर्न पाएका छैनौँ, मण्डलीमा हामी भेला हुन पाएका छैनौँ, प्रभु भोज हामीले नलिएको कति महिनौ भइसक्यो, अरूसँग हामी सङ्गत गर्न पाएका छैनौँ, भेट्न पाएका छैनौँ, धेरै कुराहरू हामीले गर्न पाएका छैनौँ। प्रियहरू, हामीले ठुला ठुला क्रुसेडहरू गर्न पाएका छैनौँ, सेमिनारहरू चाहिँ गर्न पाएका छैनौँ, यसले असर गर्दैछ। अनि यो कुरालाई हेर्दै गर्दाखेरि यो कोरोनाको भाइरसले, यो महामारीले नि हामीलाई डरको बन्धनमा चाहिँ यसले राखेको छैन, एउटा मृत्युको डरमा चाहिँ यसले राखेको छैन, तर कतै न कतै यसले असर चाहिँ गरेकै छ, यसले असर गरेकै छ। तर परमेश्वर भन्नुहुन्छ, तिमीहरू म आउँदै गर्दाखेरि जस्तोसुकै कुनै पनि परिस्थितिको अवस्थाको बहानालाई छोडेर तिमीहरू चाहिँ शरीरमा, प्राणमा अनि आत्मामा चाहिँ तिमीहरू निष्कलङ्क हुनुपर्छ भनिकन परमेश्वरको वचनले भन्छ। तिमीहरूलाई यो बहाना छैन। परमेश्वरको वचनले भनेको कुरा, महामारी थियो यस कारणले गर्दा म शरीरमा, प्राणमा अनि आत्मामा म कमजोर भएँ, म चाहिँ यो यस्तो भएँ उस्तो भएँ भन्न मिल्दैन भनिकन परमेश्वरको वचनले भनेको। हालेलुया, हालेलुया। हामीलाई परमेश्वरले सिजनल हुनलाई बनाउनु भएको होइन, सबै समय बेसमयमा ठिकै एकै हुनलाई परमेश्वरले बनाउनु भयो, किनकि उहाँ एक समान हुनुहुन्छ नि त, एक समान हुनुहुन्छ। प्रियहरू, अनि तपाईँहरू मैले बुझ्ने कुरा नि, जब हामी येशूको दोस्रो आगमनमा अथवा परमेश्वरलाई भेट्दै गर्दाखेरि हाम्रो आत्मामा हामी ठिक छौँ भने अरू कुरा चाहिँ परमप्रभुले त्यसलाई चाहिँ पुनर्स्थापन गर्न सक्नुहुन्छ, रिस्टोर गर्न सक्नुहुन्छ। शरीर कमजोर भए पनि, प्राणको क्षेत्रहरूमा हाम्रो आचरण स्वभावहरू गलतै भए पनि यदि आत्मा परमेश्वरसँग ठिक छ भने त्यो बेलामा चाहिँ हाम्रो प्राण र शरीर चाहिँ पुनर्स्थापन हुनेछ, पुनर्स्थापित हुनेछ, पुनरुत्थान हुनेछ नि त। तर प्रियहरू, यदि हाम्रो शरीर मात्र ठिक भयो तर हाम्रो प्राण र आत्मालाई विशेष हामी व्यवस्था गऱ्यौँ भने, अथवा भनौँ हाम्रो आचरण स्वभावहरू प्राण पनि ठिक छ, शरीर पनि ठिक छ, तर आत्माको कुरालाई चाहिँ हामीले व्यवस्था गऱ्यौँ अनि आत्माको कुरा चाहिँ ठिक भएन भने शरीरले आत्मालाई रिस्टोर गर्न सक्दैन। यो कुरालाई म फेरि पनि दोहोऱ्याउँदैछु, यदि शरीर र प्राण चाहिँ ठिक छैन, कमजोर छ, दुर्बल छ अथवा रोगी भइदियो भने पनि आत्मा परमेश्वरमा ठिक छ भने परमप्रभु परमेश्वरले तपाईँ र मलाई उहाँको दोस्रो आगमनको समयमा अथवा उहाँलाई भेट्ने समयमा उहाँले आत्मा ठिक भएको कारणले गर्दा शरीर र प्राणलाई उहाँले पुनर्स्थापन गर्न सक्नुहुन्छ, गर्नुहुनेछ। तर यदि आत्मा ठिक भएन भने तपाईँ र मेरो शरीर जति स्वस्थै भए पनि, तपाईँ र मेरो आचरण स्वभाव जस्तै भए पनि त्यो चाहिँ रिस्टोर हुँदैन, त्यो रिस्टोर हुँदैन। परमेश्वरको वचनले भन्छ यो माटो माटोमै बिली जानेछ, शरीर चाहिँ माटो हो अनि माटोमै बिल्नेछ। हाम्रा चरित्र, आचरण, स्वभावहरू सबै सकिनेछ, तर आत्माको सम्बन्ध, आत्माको कुरा चाहिँ कहिले पनि सकिँदैन। हालेलुया। यस कारणले गर्दाखेरि यो समयमा विशेष गरिकन प्रियहरू, हामीले जति खाना शरीरको लागि हामी वास्ता गर्छौँ, भोक भोकै भयो भने हामीलाई चिन्ता लाग्छ, आज के खाने होला, भोलि के खाने होला, खानाको लागि हामी कति लडाइँ झगडा गर्छौँ, किचनमा हुनेहरूसँग हामी कति गनगन गर्छौँ, कति धेरै कुरा गर्छौँ, मिठो भएन, यहाँ भएन, यो हुनु पर्थ्यो, त्यो हुनु पऱ्यो भनिकन भन्छौँ। त्यसै गरिकन हाम्रो आत्माको खाना, प्राणको खाना, परमेश्वरको वचन कतिको पढ्छौँ, त्यो चाहिँ महत्त्वको कुरा हो। हाम्रो आत्मा कस्तो अवस्थामा छ, हाम्रो आत्माको अवस्था कस्तो छ, हामीले आत्मिक अभ्यास गर्दैछौँ कि छैनौँ, आत्मिक भोजन हामी लिँदैछौँ कि छैनौँ? प्राणले हाम्रो के कुराहरू खाँदैछ प्रियहरू? प्राणको लागि हामीले असल परमेश्वरको जीवित वचनबाट हामी खाएका छौँ कि छैनौँ? त्यो चाहिँ महत्त्वको कुरा हो। यो समयमा धेरै कुराको हामीले सुर्ता गर्नुपर्ने छ, धेरै कुराको हामीले रेखदेख अनि ख्याल गर्नुपर्ने छ, तर सबैभन्दा बेसी परमेश्वरसँगको सम्बन्धमा हामी रहनु आवश्यक छ। आज मात्र अघि हामी डाँडाको प्रार्थनामा हामी आएका छौँ अनि आएका थियौँ, अनि प्रार्थना गर्दै गर्दाखेरि एकजना हाम्रो मण्डलीको एल्डर चाहिँ प्रभुमा सुत्नुभयो भनिकन खबर आयो प्रियहरू। प्रियहरू, कोरोना होस् चाहे जस्तो खालको क्यान्सर होस्, कुनै न कुनै बहानाले हामी परमेश्वरलाई भेट्न जानै पर्छ। हामी एक दिन परमेश्वरलाई भेट्न जानै पर्छ। जति स्वस्थ भए पनि, जति तन्दुरुस्त भए पनि हाम्रो दिन सकिन्छ प्रियहरू यहाँनिर। अनि त्यो सकिँदै गर्दाखेरि अघि त्यो समाचार आयो, खबर आयो, अनि हामीले यही कुरा गऱ्यौँ प्रियहरू, हाम्रो पनि एक दिन त्यो समय आउनेछ। त्यो समय आउँदै गर्दाखेरि हाम्रो आत्माको अवस्था प्रभुसँग कस्तो होला, हामीले यही कुरा हेर्दै थियौँ। अनि यो समयमा हामीलाई धेरै कुराको चिन्ता फिक्री हुँदै गर्दाखेरि पनि तपाईँ र मेरो आत्माको सम्बन्ध अनि आत्माको अवस्था चाहिँ कस्तो छ भनिकन बुझ्नु एकदमै आवश्यक छ। तपाईँ र मेरो आत्माको अवस्थालाई नि भनिदिउँ एउटा कुरा, त्यो आत्मिक अभ्यास गर्नलाई कुनै पनि बहानाले हामीलाई रोक्न सक्दैन। होला हामीलाई अनिकाल पर्ला, भोजनको अनिकाल पर्ला, हामीलाई धेरै भावनात्मक चोटहरू लाग्लान्, धेरै कुराले हामीलाई कमजोर बनाउला, तर प्रियहरू आत्मिक रूपमा हामी प्रभुसँग बनिराख्नलाई, आत्मामा चाहिँ हामी निष्कोट र निष्कलङ्क हुनलाई नि कुनै कुराले पनि रोक्न सक्दैन। परमेश्वरको वचनले भन्छ, गहिराइले, उचाइले अनि जस्तोसुकै सङ्कष्टले, महामारीले, मृत्युले, कुनै पनि कुराले हामीलाई रोक्न सक्दैन उहाँको प्रेमबाट। तपाईँ र म जहाँ भए पनि प्रभुसँग समय बिताउन सक्छौँ, जहाँ पनि भए पनि हामी प्रार्थना गर्न सक्छौँ, जहाँ पनि परमेश्वरसँग आराधना गर्न सक्छौँ, जहाँ पनि हामी परमेश्वरको वचनलाई पढ्न सक्छौँ, हेर्न सक्छौँ, परमेश्वरको वचनमा हामी मनन गर्न सक्छौँ र परमप्रभुमा हामी ठिक हुन सक्छौँ। कुनै पनि कुराले तपाईँलाई मलाई परमेश्वरमा आत्मिक रूपमा ठिक रहनलाई रोक्न अनि छेक्न अनि बाधा दिन सक्दैन। अनि जब हामी आत्मिक कुराबाट हुँदै प्राणको कुरामा अनि शरीरको कुरामा आउँछौँ, त्यो चाहिँ मिल्छ। हामी सुरुवात गर्दै गर्दा महत्त्व दिने कुरामा पहिला आत्मामा अनि प्राणमा अनि शरीरमा यसरी आयो भन्छ, त्यो चाहिँ मिल्छ, त्यो चाहिँ ब्यालेन्स मिल्छ, त्यसको क्रम चाहिँ मिल्छ। तर हामी शरीर अनि प्राण अनि आत्मा हुँदै गयो भने त्यो चाहिँ मिल्दैन, किनभने हामीले शरीरलाई चाहिँ महत्त्व दिइरहेका हुन्छौँ। प्रियहरू, आज यो वचनको सन्देशबाट म तपाईँलाई यही उत्साह दिन चाहन्छु। हामीले यही उत्साह पाऊँ कि आज लाखौँ मानिसहरू प्रभुमा सुत्दै गर्दाखेरि हाम्रो पनि एउटा कुनै न कुनै दिन हामी सुत्छौँ, या पनि प्रभु येशू आउनुहुन्छ। प्रभु येशू आउँदै गर्दाखेरि तपाईँ र मलाई आत्मामा कस्तो अवस्थामा भेट्नुहुन्छ? परमेश्वरको वचनले भन्छ, तिमीहरूको आत्मा चाहिँ ठिक हुनुपर्छ। प्रभुले हामीलाई आत्मामा उद्धार त गरिसक्नुभयो, तर आत्मामा निष्खोट अनि निष्कलङ्क हुने कुरा महत्त्वको कुरा हो। तपाईँ र म आत्मामा ठिक हुनुको लागि, हाम्रो आत्मा चाहिँ ब्लेमलेस अनि निष्खोट हुनुको लागि तपाईँ र म, तपाईँ र मेरो जीवनमा परमेश्वरको वचनले भरिएको जीवन हुनुपर्छ, प्रार्थनाले व्यस्त जीवन हुनुपर्छ। हालेलुया। प्रार्थनाले व्यस्त, सङ्गतिमा व्यस्त जीवन तपाईँ र ममा हुनुपर्छ। परमेश्वरले तपाईँ र मलाई यो समयमा अझ बढ्ता गरिकन परमेश्वरलाई खोज्नलाई सहायता गर्नुभएको छ। कोरोनाको महामारी हामीले भन्दै गर्दाखेरि यो परमेश्वरको नियन्त्रणभन्दा बाहिरको कुरा होइन, परमेश्वरको योजनाभन्दा बाहिरको कुरा होइन। परमप्रभुले हामीलाई यही कुरा भन्दै हुनुहुन्छ, म छिट्टै आउँदैछु, तिमी चाहिँ ठिकठाक बस। म छिट्टै आउँदैछु, तिमी चाहिँ ठिक बस। तिम्रो आत्मा ठिक बनाऊ, तिम्रो प्राणलाई ठिक बनाऊ, तिम्रो शरीरलाई ठिक बनाऊ। हालेलुया, हालेलुया। तिम्रो आत्मालाई ठिक बनाऊ, तिम्रो प्राणलाई ठिक बनाऊ, तिम्रो शरीरलाई ठिक बनाऊ। परमप्रभुले त्यही कुराको अलर्ट दिँदै हुनुहुन्छ, त्यही कुराको चिन्ह हामीलाई दिँदै हुनुहुन्छ। तिमीहरू चाहिँ अब ठिकठाक रहने समय आएको छ। वचन पढ्छौँ कि प्रियहरू हामी? प्रार्थनाको जीवन जिएका छौँ कि प्रियहरू हामी? सङ्गतिमा हामी रहेका छौँ कि प्रियहरू? हामी मण्डलीमा भेला नहुन सके पनि हाम्रो पारिवारिक सङ्गति हामी गर्न सक्छौँ, दुई चारजना हामी भेला हुन सक्छौँ। ओ हालेलुया। हामी अनलाइनमा सङ्गति गर्न सक्छौँ, फोनमा हामी सङ्गति गर्न सक्छौँ। प्रियहरू, के गर्दैछौँ हामी? त्यो गर्दै छैनौँ भने त हाम्रो आत्माको अवस्था अलिकति दयनीय नै हुनुपर्छ। वचन हामी पढ्दैनौँ भने त आत्माको अवस्था कसरी ठिक हुने? परमप्रभु भन्नुहुन्छ, तिमी मेरो दोस्रो आगमनसम्म ठिक हुनुपर्छ। मेरो दोस्रो आगमन हुँदै गर्दा आत्मा, प्राण र शरीरमा ठिक हुनुपर्छ भनिकन परमप्रभुले भन्नुहुन्छ। प्रियहरू, यस कारणले गर्दाखेरि हामी हाम्रो आत्मालाई, प्राणलाई अनि शरीरमा अब परमेश्वरमा निष्खोट अनि निष्कलङ्क राख्नुपर्ने त्यो दौडमा दौड्दै गर्दाखेरि फेरि गरिकन त्यो कुरालाई फर्केर हेर्नु आवश्यक छ। परमप्रभुले तपाईँ र मलाई आजदेखि उसो जस्तोसुकै महामारीको बिचमा, जस्तोसुकै गाह्रो कुराको बिचमा पनि आत्मा, प्राण र शरीरमा ठिक हुनलाई सहायता गर्नुभएको छ। विशेष गरिकन हामी आत्मामा परमेश्वरसँग ठिक भयौँ भने बाँकी कुराहरू चाहिँ प्रभुमा रिस्टोर हुन सक्छ, रिस्टोर हुन सक्छ, त्यो चाहिँ रिकभर हुन सक्छ। तर आत्मा चाहिँ बेठिक भयो भने त्यो रिकभर हुन सक्दैन। परमप्रभु परमेश्वरले, विशेष गरिकन पवित्र आत्माले तपाईँ र मलाई आज यो वचन सुन्दै गर्दाखेरि आत्मामा ठिक हुने कुरामा, आत्मामा निष्खोट र निष्कलङ्क हुने कुरामा पवित्र आत्माले अभिषेक गर्नुभएको होस्, हामीलाई उठाउनु भएको होस्, सहायता गर्नुभएको होस्। परमेश्वर विश्वासयोग्य हुनुहुन्छ। उहाँले हामी उहाँ कहाँ पुकारा गर्दै गर्दा, उहाँसँग हामी सहायता माग्दै गर्दा, बिन्ती गर्दै गर्दा उहाँले हामीलाई व्यवस्था गर्नुहुने छैन, तर वास्ता गर्नुहुनेछ। परमप्रभु परमेश्वर विश्वासयोग्य हुनुहुन्छ, उहाँ कृपालु हुनुहुन्छ। आउनुहोस् हामी प्रार्थना गरेर परमेश्वरको वचनलाई यहीँ शेष गर्नेछौँ। स्वर्ग अनि पृथ्वीको मालिक, तपाईँको दोस्रो आगमन हुँदै गर्दा अथवा तपाईँले हामीलाई बोलाउनु हुँदै गर्दाखेरि हामी आत्मा, प्राण अनि शरीरमा ठिक हुनलाई, निष्कलङ्क हुनलाई सहायता गर्नुहोस्। हामी कमजोर छौँ, तर तपाईँ बलियो हुनुहुन्छ। तपाईँ कृपाको धनी अनि विश्वासयोग्य परमेश्वरले हामीमाथि दया गर्नुहोस् भनिकन बिन्ती प्रार्थना चढाउँछौँ नासरतका येशू प्रभुको नाउँमा, आमेन, आमेन, हालेलुया। परमेश्वरले यहाँहरूलाई आत्मामा, प्राणमा अनि शरीरमा निष्कलङ्क हुनलाई कृपा अनि निगाह गर्नुभएको होस्। आमेन।